विकृति रे? यो बिरे दादा हुँदा हुँदा यो गाउँमा कसले विकृति फैलायो डाका?
बिरे दादा, हाम्रो गाउँको एकजना बुढापाका पैसा चढेर उधो मचाइरहेको छ।
को हो नि त्यो?
रुका बुढा।
ए, त्यो रोक्का बुढा पो हो?
हजुर दादा।
भनेपछि त्यो बुढालाई पनि मैले 2 किलाको हमरले त्यसको अन्डालाई ड्याङ ड्याङ हानेर खसी पार्न पर्यो नि त।
हजुर दादा, हजुर।
तिम्रो बुढाले मारे मारुन्, जेसुकै गरून्, तिमी मेरो भइसकेपछि त जसरी नि तिम्रो बुढाले लिन खोजिहाल्छ। त्यसलाई जारै तिर्दिउला नि, के को चिन्ता?
ए, तँ मलाई जार तिर्ने?
होइन ए भस्मे, तेरो बिहा हुँदाखेरि 50,000 सापटी दिएको, तिर्ने त छाँटकाँटै छैन। होइन, के हो तेरो पारा?
बेकै भोलिपल्ट दिन्छु भने त हो, भाइ साथीलाई भनेको थिएँ, कसैले मलाई दिएनन्। तर तँ नरिसा न, तेरो साउल्याजै सधिहाल्छु नि।
तैँले चाहिँ पैसा देला जस्तो लागेन मलाई। तेरो बिहा भएकै 5 वर्ष भइसक्यो। बरु एउटा काम गर।
के काम भन् त?
काम एकदम राम्रो छ, तँलाई पनि सजिलो हुने, मलाई पनि आनन्द आउने।
के काम हो भन् त, मलाई आत्तुरी भइसक्यो।
काम त्यो हो, प्रत्येक दिन 2 घन्टा तलदेखि माथिसम्म प्रत्येक अङ्ग मसाज दबाई दबाई गर्ने। त्यसो गरिस् भने म तँलाई ब्याज मिना गरिदिन्छु। साउ बिस्तारी तिर। गर्छस् त मेरो मसाज?
ए, त्यस्तो काम नि गर्छु म। अरू अरू काम छ भने भन्, म गर्छु नि।
हेर, त्यस्तो काम त तेरो लागि केही पनि छैन। बरु मेरो घरमा खाना पकाउने काम चाहिँ छ। तेरो बुढीले गर्छे भने त्यो चाहिँ काम बरु म दिन सक्छु।
खै, म बुढीलाई सोधौँला नि।
सोध्न त सोध तेरो बुढीलाई।
लिसियोस्।
धनकुमारी, मेरो घरमा खाना पकाउने काम गर्छौ त?
उहाँले पठाउनु भयो भने गर्छु नि त।
जा त जा, साउन भयो भने ब्याज त घट्छ।
त्यसो भए तेरो बुढीलाई अहिले लिएर जाउँ त।
अँ, लिएर त जा, भरे चाँडै पठाइदिए है, यहाँ नि खाना बनाउनु पर्छ।
यो किचनमा लगेर राखिसियोस्, म बेलुका आएर मोल्छु।
ल त धनकुमारी, लागौँ त अब। धनकुमारी, बसौँ। धनकुमारी, तिम्रो हातबाट मिठो एक कप चिया खाउँ त। धेरै दिन भयो बुढीले खाना चिया बनाएर नखान दिएको। रिसाएर गएर माइतमा बस्या छे, आउने त ठेगानै छैन। धनकुमारी, जाऊ त एक कप चिया मिठो चाँडै बनाएर ल्याऊ त, खाऊँ।
हजुरको भान्सामा कहाँ कहाँ के के छ मलाई थाहा भएन, हजुरले भनिसियोस् न।
ए धनकुमारी, रोकाको भान्सामा जे पनि छ, गएर हेर त।
हजुर, त्यसो भए बसिराख्नु, म चिया पकाएर लिएर आउँछु नि त।
कति मिठो चिया। धनकुमारी, तिमीलाई मैले यहाँ काममा राख्नुको कारण त त्यो भस्मेलाई के थाहा? तिम्रो र मेरो माया प्रेमको सम्बन्ध त 3-3 महिना भइसक्यो।
तपाईँको र मेरो माया प्रेमको कुरो बुढोले थाहा पाउनु भयो भने मार्नुहुन्छ मलाई, कस्तो डर लागिरहेछ मलाई।
तिमी किन डराइरहेको? त्यो भस्मेलाई त मैले जे भने त्यही मानिहाल्छ नि। आहा, कस्तो नरम हात, मुस्कान पनि कति मिठो, गाला पनि कति सेतो। त्यो भस्मेलाई त मैले तिम्रो बिहामा 50,000 दिएको, त्यो पनि फिर्ता दिएन। त्यो कङ्गालले त तिमीलाई पाल्नै सक्दैन। त्यसले मलाई पैसा दिए दियोस्, नदिए नदियोस्, तिमी भएपछि त मलाई भइहाल्यो।
यो यति बेरसम्म 6 बज्न आँटिसक्यो, बुढी घरमा आएका बा।
ए भस्मिया, ए
हजुर के भयो दिदी भन्नु त?
के हो तिम्रो बुढी त रोकासित पुरै लठारेर बसिरहेको छ नि। तिम्रो बुढीको निको चाल छैन, रोका जाँड बन्ला जस्तो छ, याद गर।
तिमी यस्तो कुरा हाउदारी कुरा लिएर नआउ त, मेरो बुढी त्यस्तो छैन।
मेरो आँखाले देखा भएर भन्न आएकी, पत्याए पत्याए नपत्याए नपत्याए, मैले देखाएको कुरो भन्ने हेरी।
यो यतिखेरसम्ममा आउनु त खोइ यस्तो चक्कर चल्यो।
बिरे दादा,
होइन के भयो तँलाई, किन चिच्याएको त?
हाम्रो गाउँमा पुरै विकृति फैलिरहेको छ।
विकृति रे? यो बिरे दादा हुँदा हुँदा यो गाउँमा कसले विकृति फैलायो डाका?
बिरे दादा, हाम्रो गाउँको एकजना बुढा पाका पैसा चढेर उधो मचाइरहेको छ।
को हो नि त्यो?
रुका बुढा।
ए त्यो रोक्का बुढा पो हो?
हजुर दादा।
भनेपछि त्यो बुढालाई पनि मैले 2 किलाको हमरले त्यसको अन्डालाई ड्याङ ड्याङ हानेर खसी पार्न पर्यो नि त।
हजुर दादा, हजुर।
नत्र भने त्यसले यो गाउँको सबै बुढीहरूलाई सिद्ध्याएर खतमै पार्छ।
हजुर दादा, हजुर।
बोका रहेछ त्यो, होइन त?
हजुर।
हेर चिरपटे, हामीले त्यो रोकालाई यस्तो ठाउँमा लगेर मारेर जङ्गलमा लगेर गाड्नु पर्यो।
हजुर दादा, हजुर।
बुझिस् नि?
बुझी।
अब त अघि म पछि। ल हिँड।
हस् दादा, हस्।
हिँड।
ओहो हजुर, मेरो बुढोले मार्छन् नि।
तिम्रो बुढाले मारे मारुन्, जेसुकै गरून्, तिमी मेरो भइसकेपछि त जसरी नि तिम्रो बुढाले निहुँ खोजिहाल्छ। त्यसलाई जारै तिर्दिउँला नि, के को चिन्ता?
ए त मलाई जार तिर्ने? तेरो विश्वासमा मैले मेरो बुढी काम गर्न पठाएको है, त मलाई विश्वासघात गर्ने? तँ अब मेरो हातबाट सिद्धिस्। बिरे।
के हो रोका दाइ, तिमीलाई त खुब पैसा चढेको रहेछ।
तिमी अर्काको बुढीलाई आँखा लगाउने, अर्काको बुढीलाई उडाउन खोज्ने, के हो तिम्रो पाप? धन्न मलाई भस्मे दाइले आएर भनेपछि थाहा भयो तिमी एकदम रड्डी मान्छे हो भनेर। अर्काको बुढी आँखा लगाउने, तिमीलाई खुब पैसा चढेको होइन? हो हो, यो बुढालाई पैसा चढेको छ, यो गाउँ निकाला गरिदिनु पर्यो। यसलाई निकाला नै गर्ने हो चिरपटे।
हजुर हजुर।
तँ छ नि अब यो गाउँमा बस्दैनस्। तँ आँखा लगाउने, अर्काको बुढी तँलाई देख्नै नहुने, तँलाई सेक्सी बुढो। जा।
एकपल्ट त मलाई माफी गरिदेऊ न, म अब आइन्दा यस्तो काम गर्दिनँ।
तँलाई कुनै माफी छैन। तैँले बिचरा यति सोझो भस्मे दाईको बुढीलाई काममा यहाँ राख्ने अनि पछाडि चाहिँ आफ्नै साथीलाई छुरा हान्ने, तैँले गल्ती गरिसकेका छस्। त्यही भएर गलत गरिसके पछाडि तैँले सजाय भोग्नै पर्छ। तँलाई कुनै माफी छैन। यो गाउँमा तँलाई मैले अब आइन्दा देखेँ भने जसरी पनि तँलाई म मारिदिन्छु फेरि। बुझिस्? निस्किहाल, निस्किहाल। कस्ता कस्ता मान्छेहरू यो गाउँमा हुन्छन्। बस्ने तपाईँले छ नि उहाँलाई लगेर घरमा के गर्ने के नगर्ने तपाईँले मजाले एकचोटि राम्रो सम्झाउनुहोस्। उहाँ पनि यो मान्छेको उसमा फसेको। लिएर जानुहोस्, लिएर जानुहोस्। ल जाउँ, हामी पनि जाउँ।